आजको भिडियोमा चाहिँ म कुरा गर्न गइरहेको छु एन्टर्क डिस्क एफआई भर्सेस एन्टर्क रेस एक्सपी ब्ल्याक एडिसनको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। यो एउटा टप भेराइन्ट हो भने यो चाहिँ एफआईको बेस भेराइन्ट भनेर पनि भन्न सकिन्छ यो मोडललाई चाहिँ। अब यो दुईटामा चाहिँ किन यति धेरै डिफ्रेन्स, किन यति प्राइसको चाहिँ किन यति धेरै तलमाथि भनेर चाहिँ म आजको भिडियोमा चाहिँ कुरा गर्न गइरहेको छु। फर्स्टमा कुरा गर्दै फ्रन्ट लुक्सबाट। अब यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले प्यानलमा यो टाइपको कलर पाउन सक्नुहुन्छ भने यो टाइपमा चाहिँ फुल ब्ल्याक कलरमा पाउन सक्नुहुन्छ भने अहिले चाहिँ मैले हेजार्ड स्विच अन गरिराखेको छु दुईवटै मोडलमा, त्यही भएर अहिले चाहिँ चारवटै इन्डिकेटर चाहिँ बलिरहेको छ दुईवटै गाडीमा भने। अब तलपट्टि हेर्नु पर्दा यसमा पनि एलइडी हेडल्याम्पको डिआरएलको साथमै सेटअप पाउन सक्नुहुन्छ भने यसमा पनि LED DRL with LED headlamp पाउन सक्नुहुन्छ। अब यहाँ तल देख्न सक्नुहुन्छ यो मोड गार्डमा चाहिँ हजुरहरूले फाइबरको पाउन सक्नुहुन्छ यो मोडलमा भने हजुरहरूले यसमा भनेको चाहिँ प्लास्टिकको मात्रै पाउन सक्नुहुन्छ। दुईवटै मोडलमा हजुरहरूले डिस्क ब्रेक चाहिँ पाउन सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ भने। हजुरको टायर साइजको कुरा गर्नुपर्दा 100/80को चाहिँ पाउन सक्नुहुन्छ दुईवटै मोडलमा। यो दुईवटै मोडलको गाडीको ग्राउन्ड क्लियरेन्स चाहिँ
155 mm
सक्नुहुन्छ भने हजुरहरूले प्यानलले चाहिँ फुल ब्ल्याकमा पाउन सक्नुहुन्छ भने यसमा चाहिँ अलिकति कलर कम्बिनेसनको साथमा चाहिँ पाउन सक्नुहुन्छ। अब यतापट्टि हेर्नु पर्दाखेरि चाहिँ kill switch, hazard switch, start switch पाउन सक्नुहुन्छ यो साइडमा भने अर्को साइडमा अप्पर डिपर, इन्डिकेटर र हर्न पाउन सक्नुहुन्छ। यो चाहिँ फुल डिजिटल मिटर पाउन सक्नुहुन्छ, जसमा चाहिँ हजुरहरूले ब्लुटुथ कनेक्ट गरेर आफ्नो टिभीएस नेपाल डाउनलोड गरेर लास्ट पार्क लोकेसन अनि इन्कमिङ कलहरू चाहिँ आफ्नो डिस्प्लेमा चाहिँ देखाउँछ यो मोडलमा चाहिँ। भने यो मोडलमा चाहिँ सेम सबै फिचर्स एउटै पाउन सक्नुहुन्छ भने यसमा चाहिँ दुईवटा मोड पाउन सक्नुहुन्छ। एउटा भनेको चाहिँ रेस मोड पाउन सक्नुहुन्छ, अर्को भनेको चाहिँ अर्बन मोड पाउन सक्नुहुन्छ। अब यहाँनिर रेस एक्सपीको यस्तो टाइपको स्टिकर पाउन सक्नुहुन्छ भने यहाँनिर चाहिँ नर्मल टाइपको एन्टर्क लेखेको मात्रै स्टिकर पाउन सक्नुहुन्छ। त्यस्तो स्टिकरले त खासै असर पर्दैन। अब सिटको कुरा गर्नुपर्दा दुईवटाको सिट चाहिँ सेमै पाउन सक्नुहुन्छ र सिट हाइट पनि उति नै पाउन सक्नुहुन्छ भने यहाँ चाहिँ हजुरहरूलाई 3 केजीसम्म झोला झुन्डाउनको लागि दिएको छ। यो हजुरहरूले चाबी दुईवटै मोडलको उस्ता उस्तै नै पाउनुहुन्छ। दुईवटैको यहाँनिर झोला झुन्डाउनु पनि सेम पाउन सक्नुहुन्छ भने यहाँनिर पनि झोला झुन्डाउनको लागि चाहिँ एक्स्ट्रा हुक चाहिँ पाउन सक्नुहुन्छ दुईवटै मोडलमा। अब यो प्यानल पनि डिफ्रेन्स पाउन सक्नुहुन्छ तपाईँहरूले र यसमा भनेको प्लास्टिकको पाउन सक्नुहुन्छ भने यसमा चाहिँ हजुरहरूले फाइबरको पाउन सक्नुहुन्छ। अब थोरै पछाडिपट्टि हेर्नु पर्दाखेरि चाहिँ हजुरहरूले पिलियनको लागि फुटरेस्ट चाहिँ दुईवटै मोडलमा उस्ता उस्तै पाउन सक्नुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ साडी गार्ड दुईवटै मोडलमा छ, किक स्टार्ट पनि पाउन सक्नुहुन्छ भने। अब यहाँनिर देख्न सक्नुहुन्छ यो स्टिकर चाहिँ हजुरहरूले थ्रीडीमा पाउन सक्नुहुन्छ भने यहाँ चाहिँ नर्मल स्टिकर टाँसेको मात्रै पाउन सक्नुहुन्छ। दुईवटैको फ्युल ट्याङ्क चाहिँ हजुरहरूले 5.8 लिटरको पाउन सक्नुहुन्छ भने पछाडिको टेल ल्याम्प पनि दुईवटै मोडलमा एलइडी नै पाउन सक्नुहुन्छ, प्लस इन्डिकेटरहरूदेखि नम्बर प्लेट ल्याम्प पनि पाउन सक्नुहुन्छ दुईवटै मोडलमा, सबै सेमै पाउन सक्नुहुन्छ भने। अब अन्डर सिट स्टोरेज चाहिँ हजुरहरूले 20 लिटरको पाउन सक्नुहुन्छ दुईवटै मोडलमा। अब हजुरहरूलाई म स्टार्ट गरेर पनि सुनाइदिइहाल्छु। फर्स्टमा एन्टर्क रेस एक्सपी स्टार्ट गरौँ। साउन्ड त सुनिहाल्नुभयो। अब पछाडिपट्टिको टायर भनेको चाहिँ 110/80को पाउन सक्नुहुन्छ दुईवटै मोडलमा। यहाँ देख्न सक्नुहुन्छ यसमा पनि 110/80कै पाउन सक्नुहुन्छ। यसमा भनेको चाहिँ एलो will चाहिँ रेड कलरमा पाउन सक्नुहुन्छ भने यसमा भनेको चाहिँ ब्ल्याकै कलरमा पाउन सक्नुहुन्छ। पछाडिपट्टि दुईवटै मोडलमा चाहिँ ड्रम ब्रेकै पाउन सक्नुहुन्छ भने। अब यिनीहरूको पावर पर्फर्मेन्सको बारेमा कुरा गरौँ। अब दुईवटै गाडी चाहिँ 125 CC single cylinder 3 valve FI इन्जिनको साथमा पाउन सक्नुहुन्छ भने एउटामा भनेको चाहिँ अलिकति सेन्सरहरू ज्यादा लागेको छ यो मोडलमा भने यो मोडलमा चाहिँ अलिकति सेन्सरहरू एक दुईवटा चाहिँ कम लागेको छ, त्यसैले गर्दा चाहिँ प्राइस चाहिँ तलमाथि भएको छ भने यसमा मोड पाएर पनि हजुरहरूले प्राइस चाहिँ अलिकति हाई पाउन सक्नुहुन्छ। यो भनेको चाहिँ 3,32,900मा किन्न सक्नुहुन्छ अहिलेको रिसेन्ट प्राइस र यो भनेको चाहिँ अहिलेको डिस्क भनेको चाहिँ 2,88,900मा किन्न सक्नुहुन्छ। अब टप स्पिडको कुरो गर्नु पर्दाखेरि एन्टर्क डिस्क एफआईमा भनेको चाहिँ 95को पाउन सक्नुहुन्छ भने रेस एक्सपीमा भनेको चाहिँ 98को पाउन सक्नुहुन्छ। माइलेजको कुरा गर्नुपर्दा यसले 42 प्लसको दिन्छ भने यसले भनेको चाहिँ 45 प्लसको मजाले दिन्छ।
अब पावर र पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा पावर भनेको चाहिँ यसमा भनेको 9.4 पिएसको मात्रै पावर प्रड्युस गर्छ यसले भने, यसले भनेको चाहिँ 10.2 पिएसको पावर प्रड्युस गर्छ। म्याक्सिमम टर्क 10.8 एनएमको जेनेरेट गर्छ भने यसले चाहिँ 10.5 एनएमको मात्रै जेनेरेट गर्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोला र हजुरहरूलाई चाहिँ कुन मोडल मन पऱ्यो त्यही मोडल लिनुहोला। योभन्दा अझै धेरै इन्फर्मेसन लिनको लागि चाहिँ नजिकैको टिभीएस सोरुम भिजिट गर्नुहोला। फेरि भेटौँला अर्को भिडियोमा र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला च्यानललाई।